हामी यति बेला किसान गोपाल बस्याल, जो चाहिँ अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 11 को निवासी हुनुहुन्छ र उहाँले चाहिँ खास गरेर बोयर जातका बाख्राहरू पाल्नको लागि सुरु गर्नुभएको धेरै वर्ष भइसकेको छ र वास्तवमा अहिले चाहिँ बोयर जस्तो कसरी बिक्री वितरण भइरहेछ अथवा बोयरको अवस्था के छ, उहाँहरूले कसरी पाल्नु भएको छ, उहाँले चाहिँ एउटा झन्डै 8 वर्षको बोका तपाईँहरूलाई हामीले अघि देखाइ पनि सकेका छौँ। बोका उहाँले चाहिँ पाल्नु भएको छ भने अन्य जातका धेरै उहाँकोमा छन्, तपाईँलाई पृष्ठभूमिमा पनि देखिरहनु भएको छ। वास्तवमा यो बोयर कसरी उहाँहरूले पाल्नु भएको छ अथवा समूहगत रूपमा पाल्नुभएको भनेर हामीले जानकारी पनि पाएका थियौँ। जालकाँडा बोयर ब्रिडिङ हट तथा पशु कृषि सहकारी संस्था लिमिटेड अन्तर्गत रहेर उहाँका धेरै सदस्यहरूले पनि पाल्नुभएको भनेर हामीले जानकारी पाएका छौँ। र आज हामीले बोयर व्यवस्थापन उहाँहरूले कसरी गर्नुभयो, अहिले चाहिँ कसरी पाल्दै हुनुहुन्छ, उहाँहरूका समस्या के छन् अथवा उहाँहरूका के छन् अवस्था, के छ अहिलेको अवस्था, यसबारेमा हामीले सम्पूर्ण जानकारी लिनेछौँ। उहाँ हुनुहुन्छ गोपाल बस्याल सर। नमस्ते हजुर, आराम हुनुहुन्छ हजुर?
नमस्कार केशव सर। ठिकै छ, ठिकै छ सर।
अनि के छ खास गरेर अब सुरुमै सुरुवात गरौँ, यो बोयर बाख्रा तपाईँहरूले कहिलेबाट पाल्न सुरु गर्नुभयो सर?
मैले 2072-72 साल मङ्सिर 3 गते हामीलाई पशु सेवा कार्यालय, हाम्रो उद्योग वाणिज्य सङ्घ लगायतको टिमबाट हामी यस्तै, म पहिलेदेखि आफू किसान बाख्रा पाल्नमा इच्छुक खुसी हुने र संजोगले म त्यतिखेर राँगो पनि पाल्थेँ। मलाई एउटा राँगो चाहिएको थियो। भेटेरिनरी कार्यालयमा म राँगो माग्न जाँदा त्यो टिमसँग म जुट्ने मौका पाएँ 2069 मा।
हजुर।
69देखि हामी लगातार 70 भयो, 71 भयो, 72सम्म आउँदाखेरि हामीले अस्ट्रेलियन 100%का बोयर नसल सुधारको लागि शुद्ध बोयर बोका मात्र हामीलाई उपलब्ध नेपाल सरकार, कृषि तथा पशुपन्छी मन्त्रालय, आइफ्याड 3-4वटा संस्था मिलेर पशुसेवा विज्ञ केन्द्रको महातहतमा हामीलाई किसानहरूको मुख फेरिदिने काम जिल्ला पशुसेवा कार्यालयले गरेको हो र हामी अत्यन्तै खुसी छौँ यो पटक, किनभने बिचमा हामीलाई यो बोयर बाख्रा भनेको यस्तो बाख्रा हो केशवजी, यो त गरिबको धन हो किनभने यसले योसँग रोगसँग लड्ने शक्ति एकदम तीव्र भएको हुनाले यो बिरामी हुँदै हुन्न।
हजुर हजुर हजुर
यदि बाइचान्स बिरामी भयो भने बाँध बचाउन पनि सकिन्न। मैले यो नभन्ने कुरा पनि भन्न चाहेँ, किनभने भ्रममा पार्न कसैलाई पनि हुन्न। योसँग रोगसँग लड्ने क्षमता योसँग 95% छ भने 1% यता कता चाहिँ कम हुन जान्छ। त्यसको लागि हिजोका दिनमा जिल्ला पशुसेवा कार्यालयले हामी कहाँ एउटा प्राविधिकै दिनुभएको थियो। लोकनाथ पौडेल डाक्टर साहब, विष्णु पौडेल डाक्टर साहब, यहाँ पशुसेवा विज्ञ केन्द्रको महातत्वमा हामी सञ्चालित थियौँ।
हजुर
हामीलाई सेवा सुविधा किसानलाई अति राहत गर्नुभएको थियो र बिचमा 72 पछि आएर हामी यसो यता हेरौँ त, 72 पछि आएर हामीलाई यतिकन समस्या भयो कोभिडले गर्दा। हामीले यो गरिबको धनलाई प्रशस्त मात्रामा पाल्न हामी एकदम इच्छुक छौँ र मैले पटक पटक कुनै पनि पशु सेवा कार्यालय अथवा यो किसानसँग टच हुने कार्यक्रममा मैले जहिले पनि बोलेको छु, श्रीमान मेरो चाहिँ बोकाको बिहा भएको छैन, मेरो बोका बिहा गराइदिन पर्यो भन्ने चाहिँ मैले जहाँ पनि यो कुरा उठाउँछु। केशवजी, हाम्रा कुरा सुनवाई भएन।
हजुर
किन बोका बिहा भएन भन्नुहुन्छ भने जुन कास्टको बोक्रो त्यही कास्टमा लाउने हो। अस्ट्रेलियन 100%का अस्ट्रेलियन बोयर पाठा मात्र आएको हुनाले उहाँबाट पाठी ल्याउन सकिएन। विडम्बना, हामीलाई पाठा र पाठीको अति आवश्यक छ। हामीलाई धेरै पिस चाहिन्न, 30 पिस पाठा पाठी 30 पिस भए हुन्छ, 25 पिस पाठी र 5 पिस बोका भयो भने हामीले नेपाल अधिराज्यभरि स्वतन्त्र जिल्लालाई बाख्रा प्राप्त त्यहाँ गएपछि बोयर बाख्रा पाइन्छ भन्ने हिसाब किताबले हामी किसान एकदम लागेका छौँ, लाग्नेछौँ भन्ने कुरा म केशवजी मार्फत जानकारी गराउन चाहेँ।
मैले अझै हजुरलाई रोकेँ, जस्तो तपाईँहरूले सुरुवात त गर्नुभयो, यो कहाँ भन्नाले कति प्रतिशतको रहेछ यो तपाईँहरूले जो पालिरहनु भएको छ यिनी कति प्रतिशतका थिए त्यति बेला, यो कस्तो थियो यो?
एकदम धन्यवाद प्रश्न राखेकोमा केशवजीलाई। हामीले सुरुमा हामीसँग लोकल बाख्रा थिए, ती लोकल बाख्रालाई अस्ट्रेलियाबाट आएको 100%को बोका क्रस गराउँदा 50%का पाठी निक्लिने छन् र ती पाठीले हान्ना त छल्ने हिसाबले, हान्ना त नपर्ने हिसाबले बोका क्रस गर्दा त्यो 50%को बाख्राले पाएका पाठीमा क्रस गराउँदा 75%को निक्लिने हो र 75%को पाठीमा फेरि अर्को बोका हान्ना त नलाग्ने हिसाबले बोका क्रस गर्दा 87.5 पोइन्टको निक्लिने हो छ।
हजुर। हजुर।
87.5मा चाहिँ क्रस गराउँदाखेरि 92.5को निक्लिने हो छ केशवजी। यसै गरिकन मसँग 95.5सम्म उत्पादन भएको छ। 100%मा जानको लागि हामीलाई भालेपोथी अस्ट्रेलियन जो चाहिने हो छ केशवजी।
हजुर। अनि चाहिँ के छ यो समूहगत रूपमा तपाईँहरूले कसरी पाल्नु भएको छ, के छ यसको अवस्था, कसरी पाल्नु भएको छ?
एकदम धन्यवाद प्रश्नको लागि। हामीले एकदम हामी 301 सदस्यका घर जो सुधारिएका खोर छन्, हामी कहाँ हाम्रा घर बरु फोहोरा होलान्, हाम्रा बाख्राका खोर एकदम चिटिक्क साफ सुग्घर। हामीले डेली चाहिँ बाख्रालाई हामीलाई राहत हुने हिसाबको भएको हुनाले बाख्रा हाम्रो सबै सम्पत्ति हो भनेर हामीले बाख्रालाई पहिलो प्राथमिकता राखेका छौँ केशवजी। र हामीले सुरुमा हामीलाई शिक्षा, स्वास्थ्य, खानेपानी, रासनलाई पनि मान्छेले हिचकिचाउँथे, रासन दिन मान्दिन्थे। जब हामीसँग बोयर क्रस बाख्रा दुईवटा पोथी बाख्रा पालियो भने हामी कहाँ एक वर्षमा हामीले सामान्य किसानले पनि 2.5-3 लाख रुपियाँ कमाउनलाई कुनै कुन्जुसाइ भएन केशवजी। र हिजोको अवस्था, हिजो कोभिड लाग्नु 72 भन्दा अगाडि हामी कहाँ एकदम निवेदन हालेर कतिखेर हाम्रो पालो आउँछ भन्ने अवस्थाका किसान थियौँ हामी। अहिले यो कोभिड आएपछि यतिकन चाहिँ यो विस्तारिएको र फेरि यो वर्ष हाम्रो डाक्टर लोकनाथ पौडेल सर, विष्णु जिल्ला पशु सेवा कार्यालयको टिमले फेरि हामीलाई उच्च बिन्दुमा लैजाँदै हुनुहुन्छ। अहिले हामीले गत कार्तिकमा, यही कार्तिकमा हामीले 60वटा बोका चाहिँ हामीले चाहिँ खोटाङ पठाएका हौँ।
हजुर।
अहिले पनि हामीसँग माग 300 पाठीको माग, सल्यानबाट 300 पाठीको माग आएको छ, बोकाको पनि माग आएको छ।
हजुर।
हामीलाई बिक्री हुन भन्ने कुरा छैन केशवजी। हामी यसमा किसानहरू 301 घर धुरीमा जो हामीले बोयर बाख्रा पालेका छौँ केशवजी।
भन्नाले तपाईँहरू सन्तुष्ट हुनुहुन्छ त्यसो भए?
एकदम हामी यो प्रति सन्तुष्ट छौँ। हामीले एउटा कुरा मात्रै चाहिँ मैले पटक पटक जहाँ समस्या अरू केही छैन, यो चाहिँ गरिबको धनी हो, यसले पराल पनि खान्छ, खर पनि खान्छ, जे मनलाई उही खान्छ बाख्राले, हामीलाई त्यो समस्या छैन।
के छ समस्या, के छ अहिले
हामी कहाँ केस मात्रै समस्या छ भने मैले भन्दै आएको छु, मेरा बोकाको बिहा भएन। मैले नेपाल सरकार, कृषि मन्त्रालय, प्रदेश मन्त्रीज्यू, हाम्रो दिनेश पन्थी कहाँ पनि हामी बारम्बार भेटेका हौँ। मुख्यमन्त्री हाम्रै जिल्लाको हुनुहुन्छ। मैले यो वर्ष, आगामी वर्ष, यो वर्षको बजेट बनाउँदा यो डिर्भना जालकाँडा बोयर ब्रिडिङ हट पशुपालन तथा कृषि सहकारी संस्थालाई धेरै बजेट चाहिन्न, 1 करोड बजेट हुने हो भने हामीलाई केही अरू गर्न परेन, एउटा प्राविधिक दिए हुन्छ, अरू केही गर्न परेन। हामीले पाउनुपर्ने सेवा सुविधा जिल्ला पशु सेवा कार्यालयको टिमले हामीलाई अथवा सहयोग गर्नुभएको छ।
भेटनरी अस्पतालबाट
भेटनरी कार्यालयबाट जुका माटे औषधि, सम्पूर्ण चाहिँ घाँसको बिउ, सम्पूर्ण चिज हामीलाई पशु सेवा कार्यालयबाट उपलब्ध भएको छ केशवजी।
उपलब्ध भएको छ?
र मैले अलिकन चाहिँ पशु सेवा कार्यालयको गुण गाउनै पर्छ, किनभने हामी एकदम पछाडिएका किसान, यस्ता किसानलाई अहिले उच्च बिन्दुमा पुर्याउनु भएको छ। जिल्ला पशु सेवा कार्यालयलाई हामीले मुरी मुरी धन्यवाद दिनुपर्छ, डाक्टर लोकनाथ पौडेललाई मुरी मुरी धन्यवाद दिनुपर्छ र डाक्टर रामनारायण मण्डल सरलाई सुरुवात गर्ने उहाँलाई पनि यो हाम्रो समूहदेखि सहकारीका 301 जना सदस्यको मन र मुटुकमा पशु सेवा कार्यालय र यी वरिष्ठ डाक्टरहरू हुनुहुन्छ भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहेँ केशवजी।
अरू चाहिँ के छ भन्नाले यो उत्पादन भएका तपाईँहरूले कसरी बेच्नु भएको छ अहिले, कस्तो पर पिस कसरी बेच्नुहुन्छ, के छ यसको?
प्रश्नको लागि धन्यवाद सरलाई। हामीले 50%का बोका 800 रुपियाँ प्रति केजी जीवित तौल र 50%का पाठी 600 रुपियाँ प्रति केजी जीवित तौल र यसै गरी 75%का 1000 रुपियाँ पाठालाई 1000 रुपियाँ प्रति केजी र पाठीले 800, 200को अन्तरले हामी क्रमिक रूपले यही सिस्टमले 200-200 बढाएर अगाडि बढेका छौँ।
हजुर हजुर।
केशवजी
अहिले चाहिँ ठ्याक्कै तपाईँहरूले योबाट युवाहरू कति हुनुहुन्छ, के छ तपाईँहरू महिलाहरू कतिको यसमा सहभागी हुनुहुन्छ, के छ तपाईँहरूको यो जो कृषि सहकारी संस्था छ नि यसमा?
धन्यवाद केशवजीलाई। हामी कहाँ 86जना महिला हुनुहुन्छ, बाँकी चाहिँ 301मा बाँकी पुरुष छौँ र हामीले 15जना विदेशमा गएका भाइहरूलाई घर फर्काएर बाख्रा।
हजुर।